आफ्टरनुन। आज चाहिँ हामी सेफर्ड कलेज पोडकास्ट प्रोग्राममा लाइभ छौँ र यस प्रोग्राममा चाहिँ हामीले आज डिजिटलाइजेसन अफ एजुकेसनको बारेमा कुरा गर्न गइरहेको छौँ। नमस्कार, मेरो नाम चाहिँ रवि नवाल हो। म चाहिँ अहिले बिएमटी सेकेन्ड सेमेस्टरमा पढिरहेको छु। ब्याचलर अफ मिडिया टेक्नोलोजी हो बिएमटीको फुल फर्म चाहिँ, होइन। र आज चाहिँ हामी पोडकास्ट प्रोग्रामलाई अघि बढाउनको लागि अब यहाँ धेरै एकदमै एक्साइटिङ एक्साइटिङ कुराहरू गर्न जाँदैछौँ र मसँग हुनुहुन्छ मेरो प्रिय साथी आकाश घिमिरे। कृपया आफ्नो इन्ट्रोडक्सन दिनुहोला।
Me Akash Ghimire. I am study in Shepherd College BM. म चाहिँ बिएमडी स्टुडेन्ट हो। It's mean bachelor in media technology. आज चाहिँ हामी डिजिटल इन एजुकेसनको बारेमा, डिजिटलाइजेसन इन एजुकेसनको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ।
डिस्कस गर्न जाँदाखेरि होइन, अब तिमीलाई चाहिँ कस्तो के लाग्छ त, डिजिटलाइजेसन अफ एजुकेसन भनेको चाहिँ के हो त?
डिजिटलाइजेसन अफ एजुकेसन भने अब डिजिटलको बारेमा अब मोबाइल, कम्प्युटर डिभाइसहरू हुन्छ नि, स्मार्टफोन, अब internet, software, different different types of software refers होइन, त्यसको बारेमा त्यस्तो जस्तो लाग्छ मलाई।
त्यस्तो जस्तै कि हामीले अब होइन मोबाइलबाट केही कुरा एजुकेसनहरू कलेजको थ्रुबाट केही पढ्ने माध्यमलाई चाहिँ डिजिटलाइजेसन अफ एजुकेसन भन्छ होइन त। भनेपछि हामीले चाहिँ डिभाइसहरू
Software application and other types of digital technology.
कस्तो कस्तो डिभाइसहरूबाट चाहिँ हामीले अहिले नेपालमा चाहिँ यो गरिरहेको छौँ होला त?
हामीले अहिले डेस्कटप भयो, कम्प्युटर भयो, स्मार्टफोन, मोबाइल भयो होइन,
हजुर,
त्यस्तोबाट हो सर।
त्यस्तोहरूबाट गरिरहनु भएको छ भनेपछि अनि तपाईँलाई चाहिँ होइन अब के लाग्छ त, यो डिजिटलाइज भएदेखि चाहिँ हाम्रो देशमा कस्तो किसिमले चाहिँ शिक्षाको बारेमा अब एकदमै हुन्छ नि एउटा अलिक पढ्नलाई सजिलो भइरहेछ कि छैन, के लाग्छ?
एकदम सजिलो भइरहेको छ, किनकि to teach student of all age होइन, अल एजको स्टुडेन्टहरूलाई अब हामीले डिजिटलाइजेसनकै बाट हामीले जो स्टडीहरू गर्न पाइरहेको छौँ, एकदम राम्रो छ। अनि education refer to in the use of digital technology to teach student होइन, इटिसी।
अब हामी त घरमै बसेको पनि धेरै भइसक्यौँ नि त। अब बिचमा 4-5 महिना लकडाउन खुल्यो, तर लकडाउनले गर्दाखेरि अब बाहिर निस्किने, हामी कलेजमा एटेन्ड भएर पढ्ने वातावरण पनि छैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ जे होस् डिजिटलाइजेसनले गर्दाखेरि चाहिँ हामीलाई पढाइमा हार्मफुल भएको छैन भनौँ न। कोभिडको यस्तो पेन्डेमिक सिचुएसनमा पनि हामीले पढ्न पाइरहेको छौँ।
यो त एकदम एडभान्टेजको कुरा हो होइन।
हजुर, अनि इम्प्रुभमेन्टहरू चाहिँ के कस्तो गरिन सक्छ? अब धेरै प्रब्लमहरू पनि छ नि त होइन, यताउति गर्दाखेरि।
अब यसको इम्प्रुभमेन्ट भने अब जे होस्, अब भिडियो डिजिटलाइजेसनबाट पनि धेरै नलेजहरू लिन सकिन्छ। अब क्लासमै बसेको जस्तो, अब लाइभ क्लास बसेकै जस्तो अब डिजिटलबाटै हामीले अब एक अर्कासँग सेयर गर्न पाउँछौँ होइन,
हजुर, त्यो सजिलो बनाइदिएको छ हामीलाई धेरै नै।
Something something like that.
तर यसो बुझ्दाखेरि चाहिँ फेरि यो अहिले अनलाइन क्लासहरूबाट त्यति फाइदा भएको छैन, जति पढाए पनि केही बुझेको छैन भन्ने कम्प्लेनहरू पनि आइरहेको छ विद्यार्थीहरूबाट। नेपालमा धेरै यस्तो यस्तो समस्याहरू हामीले सुनिरहेका छौँ होइन। त्यस्तो भन्ने मान्छेहरू, त्यस्तो भन्ने विद्यार्थीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आकाशजी, भन्नुहोस्।
हजुर, अब यो अहिले संसारमै फैलिएको अब कोभिड-19ले गर्दाखेरि अब त्यस्तो सिचुएसन, अब हामीले लाइभ क्लास अब हुन्छ नि स्कुलमै अब त्यस्तो बस्न पाएको छैनौँ। अब त्यो कोभिड-19को इफेक्टले गर्दाखेरि अब यदि कोभिड-19 अब हट्यो भने अब हाम्रो जे होस् यसको यो अब अहिले डिजिटलबाट नै अब अरूहरूलाई समस्याहरू आइरहेछ भने अब कोभिड-19 हटिसकेपछि अफकोर्स अब त्यो डिजिटलाइजेसनहरूलाई इफेक्ट भएको मान्छेको प्रब्लमको सोल्युसन हुन्छ जस्तो लाग्छ।
एकदमै चित्त बुझ्ने कुरा गरिरहनु भएको छ तपाईँले, मलाई एकदम खुसी लागिरहेको छ तपाईँसँग यसरी यसरी हुन्छ नि अलिकति यस्तो समयमा पनि हामी भिडियोको मार्फतबाट सँगै बसेर बोलेको जस्तो फिल आइरहेको छ मलाई। अब जो इम्प्रुभमेन्टहरू पनि हामीले गर्नु नै पर्छ, त्यसको लागि धेरै पाइलाहरू नि अब चाल्नै पर्ने हुनसक्छ, तर जे भए पनि
हजुर हजुर हजुर।
अरू केही भन्न चाहनुहुन्छ भने अझै भन्नुहोस् डिजिटलाइजेसनको बारेमा, किनकि एकदम इम्पोर्टेन्ट कुरा हो यो। अझै पनि कतिपय विद्यार्थीहरूले चाहिँ बुझ्न सकिरहेको छैन होइन, यो भनेको के हो, अनलाइन क्लास भनेको पनि थाहा नभएको विद्यार्थीहरू पनि हामीले we can see that in our country।
यस्तै
अब त्यस्तोहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यस्तोको लागि चाहिँ हामीले अब त्यसको सोल्युसन चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब उनीहरूलाई भन्नु पर्यो, उनीहरूलाई सूचना दिनु पर्यो, सजेसन दिनु पर्यो होइन। अब हाम्रो अब डिजिटलको माध्यमबाट हाम्रो पढाइहरू कोर्सहरू अगाडि बढिरहेको छ, अब तपाईँहरूले पनि डिजिटल अब अनलाइन क्लासहरू लिनु होइन, त्यस्तै दिनु पर्यो सर।
हजुर, अनि जस्तै कि अब हामीले पब्लिक अवेरनेस प्रोग्राम गर्नु पर्यो होइन, सबलाई अवेरनेसहरू दिनु पर्यो, अनि Should be launch.
Should be launch, should be launch.
अनि जस्तो कुनै यस्तो पनि ठाउँ छ नेपालमा चाहिँ अब टावर पनि पुगेको छैन अहिलेसम्म, अब इन्टरनेट नभइकन त हामीले यो अनलाइन क्लास दिन पाउँदैनौँ नि त। अनि हामी नै पढेको क्लासमा पनि कतिपय विद्यार्थीहरू चाहिँ अब एकदमै दुर्गम ठाउँतिरको हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ पढ्नलाई अलिकति गाह्रो मानेर अनलाइन क्लास त भएन यताउति भन्ने कम्प्लेनहरू आइरहेको थियो। तर हामीले नेगेटिभ कुरालाई चाहिँ एकदमै साइड लाएर पोजिटिभतिर फर्किनु पर्ने हुन्छ। के छ त अब हामी के गर्न सक्छौँ इन्टरनेटको सुविधालाई वर्ल्ड वाइडली अथवा नेसन वाइडली भनौँ न, हाम्रो देशभरि नै पुर्याउनको लागि चाहिँ what can I do, what can we do?
अब डेभलपको प्रोग्रामहरू अब लन्च गर्नु पर्यो, डेभलपहरू अब डेभलपिङ भएको ठाउँमा अब डेभलपको उ गर्नु पर्यो, हामीले अब फोर्स गर्नु पर्यो, अब गभर्मेन्टहरूलाई पनि अब सजेस्ट गर्नु पर्यो, त्यस्तै हो नि सर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग तपाईँको अमूल्य समय दिनुभएकोमा। र आजको पोडकास्ट चाहिँ कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। हाम्रो सेफर्ड कलेजको Facebook page, Instagram page, YouTube अनि टिकटकमा पनि छौँ हामी होइन, सबैतिर लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। र हामी फेरि अर्को आइतबार आउने नै छौँ फेरि पोडकास्ट लिएर। Till then stay tune guys, thank you.